यदि कुनै यस्ता स्थान जहाँ भूत प्रेतको बास हुन्छ भनिन्छ, त्यस्ता स्थानबाट वा त्यसको नजिकैबाट यात्रा गरियो भने पनि प्रेत आत्माहरू पछि लाग्ने गर्छन्। यस्ता प्रेत आत्माले यदि पछ्याएर घरसम्म नै बास लिन आइपुगे भने त झन् त्यो व्यक्तिको मात्र नभएर पुरै परिवारको नै जिन्दगी नर्क नै बनाइदिन्छन् र कतिपय भयानक अवस्थामा व्यक्तिको ज्यान समेत पनि लिन पछि पर्दैनन्। आजको श्रृङ्खलामा यस्तै एउटा प्रेतात्मा जसले एक परिवारको घरभित्र पसेर उनीहरूको जिन्दगी नर्क बनाउने मात्र होइन, अझ एक व्यक्तिको त प्राण समेत पनि लिएर गएको एउटा भयानक र डरलाग्दो घटना लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु। साथीहरू, स्वागत छ हजुरहरूलाई टेल डिटेलको अर्को एउटा भयानक श्रृङ्खलामा। यदि हजुरहरूसँग पनि यस्ता अलौकिक र पत्यारिला घटनाहरू छन् भने कृपया हामीलाई डिस्क्रिप्सनमा दिएको फेसबुक लिङ्कमा पत्रचार गर्न सक्नुहुनेछ। हामी हजुरहरूले भोगेका घटनाहरूलाई हजुरहरूले नै महसुस गरे जस्तै ढङ्गले श्रोताहरूलाई नै महसुस गराउने प्रयास गर्नेछौँ। अब लागौँ आजको भयानक घटनातर्फ। आज मैले सुनाउन गइरहेको घटना हाम्रो छिमेकी मुलुक भारतको उत्तर प्रदेशको एउटा गाउँमा घटेको एकदमै डरलाग्दो घटना हो, जहाँ झुम्रू नाम गरेका एक किसान थिए जो आफ्नो परिवारसँगै बसोबास गर्थे। झुम्रूको परिवारमा उनकी श्रीमती पुष्पा र दुई छोराछोरी साथै उनका मातापिता पनि थिए। उनीहरू खेतीपाती गरेर आफ्नो जीवन निर्वाह गर्थे। उनीहरूको परिवार त्यति सम्पन्न नभए तापनि जे होस् खुसी साथ जीवनयापन गरिरहेका थिए। तर एक रात अचानक यस्तो घटना घट्न गयो जसले उनीहरूको रातको निन्द्रा समेत नभएर होस पनि उडाइदियो। त्यो रात झुम्रूको परिवारसँग एउटा एकदमै भयानक र डरलाग्दो घटना घट्न गयो जसले उनीहरूको परिवारलाई मात्र नभएर सम्पूर्ण गाउँलाई नै आतङ्कित बनायो। त्यस समय रातको करिब 11 बजेको थियो। झुम्रू र उनको परिवार खाना खाएर भर्खर सुतेका थिए। गर्मीको महिना मच्छरको बिगबिगी हुने भएको कारण उनीहरू झुल हालेर मस्त सुतिरहेका थिए। लगभग उनीहरू सबैजना गहिरो निन्द्रामा थिए। तर अचानक झुम्रूले भने आफ्नो शरीरमा एक प्रकारको अनौठो बोझ महसुस गर्यो र ऊ बिस्तारै निन्द्राबाट बिउजियो। उसले आफ्नो आँखा खोलेर हेऱ्यो, तर अँध्यारोमा उसले केही पनि देख्न सकिरहेको थिएन। तर उसलाई लागिरहेको थियो कि उसको छातीमा कसैले एकदमै ठुलो भार राखिरहेको छ। बिस्तारै बिस्तारै उसलाई सास फेर्न पनि गाह्रो हुन थाल्यो र उसले मद्दतको लागि आफ्नो श्रीमतीलाई बोलाउने प्रयास गर्यो, तर उसको त आवाज नै निस्किरहेको थिएन। झुम्रूले आफ्नो सबै शक्ति लगाएर उठ्न खोज्यो, तर उसले शरीर समेत हलचल पनि गर्न सकिरहेको थिएन। त्यसै समय झुम्रूले आफ्नो छेउबाट केही एक्कासी सर्दै गरेको आवाज सुन्यो। उसले आफ्नो छातीबाट त्यो भार हटाउन खोजिरहेको नै थियो, तर जति गर्दा नि त्यो भार टसको मस भएको थिएन। अब झुम्रूले पूर्ण रूपमा आफूलाई असहाय महसुस गर्दै थियो। उसले हात उठाएर आफ्नो श्रीमतीलाई जगाउन खोज्यो, तर उसले हात पनि हलचल गर्न सकिरहेको थिएन। त्यति नै बेला अचानक झुम्रूको आँखा अगाडि एउटा आकृति बिस्तारै बिस्तारै देखिन थाल्यो। अन्धकारमा त्यो आकृति एकदमै कालो र भयानक देखिन्थ्यो र जब त्यसको अनुहार बिस्तारै बिस्तारै स्पष्ट हुन थाल्यो, त्यहाँ झुम्रूले जे देख्यो त्यसले त उसको मुटु नै कामेर फुट्ला जस्तो भयो, किनकि त्यहाँ त एउटा एकदमै डरलाग्दी टाउको पनि किचिएकी र आँखा पुरै निस्किएर छरपष्ट भएकी, पुरै रगतै रगतमा लतपतिएकी एउटी केटी थिइन्, जो झुम्रुको छातीमाथि टुक्रुक्क बसेर झुम्रुलाई एकदमै डरलाग्दो रूपले हेरिरहेकी थिइन्। यो देखेर त झुम्रुको सातो पुत्लो उड्यो र ऊ ठुलो स्वरले चिच्याउन लाग्यो, तर उसको गलाबाट आवाजहरू नै निस्किरहेको थिएन, किनकि त्यो केटीको डरलाग्दो हातहरूले झुम्रुको घाँटी पनि थिचिरहेको थियो। बिस्तारै बिस्तारै सास फेर्न कठिन हुँदै हुँदै झुम्रुको आँखा वरपर धमिलो देखिन थालिसकेको थियो। तर त्यसै समय उसको श्रीमतीलाई आफ्नो वरपरको वातावरणमा एकदमै चिसो महसुस हुन थालेछ। त्यसैले उनको थोरै निन्द्रा खुलेछ। जब उनीले झुम्रुको शरीरतिरबाट आफूतर्फ कम्बल तान्न खोजिन्, अचानक उसको हातले कुनै एकदमै चिसो र अलि चिपचिप प्रकारको केही चिज महसुस गरेछिन्। त्यसपछि हल्का निन्द्राबाट बिउचिएर होसमा आउँदै जब उनीले पछाडि फर्केर हेरिन्, त्यहाँको त्यो भयानक दृश्यले त उनको पनि सातो पुत्लो उडेछ। उनीले त्यहाँ देखिछिन् कि एउटा एकदमै छेद विच्छेद भएकी, टाउको पुरै किचिएकी र शरीरका छालाहरूको यत्रतत्रबाट भाँचिएको हड्डी निस्किएर एकदमै भयानक देखिने केटी उनको लोग्नेको छातीमाथि दुई खुट्टा टेकेर टुक्रुक्क बस्दै रहेछ र त्यसका ती छालाबाट बाहिर नै हड्डी देखिने छेद विच्छेद भएका डरलाग्दा हातहरूले उनको लोग्नेको घाँटी थिचिरहेकी थिए। यो देखेर त झुम्रुको श्रीमतीको डरको सीमा नै रहेन र उनी जोडले चिच्याइन् र खाटबाट उठेर बाहिरतर्फ भागिन्। उनको चिच्याहटले घरमा कोलाहल मचियो। घरका अन्य सदस्यहरू समेत उठेर जम्मा हुन थाले र झुम्रुकी श्रीमतीलाई के भयो, किन यसरी चिच्याएको भनेर सोध्न थाले। झुम्रुको पत्नी पुष्पा केही बोल्न नसक्ने हालतमा थिइन्। मात्र उनी आत्तिँदै उनका ती छोरी औँलाले आफ्नो कोठातर्फ देखाइरहेकी थिइन्। झुम्रुको बुबा र आमा उनको कोठातर्फ अघि बढे। जब उनीहरू झुम्रुको कोठाभित्र छिरे, त्यहाँ उनीहरूले पनि त्यही भयानक दृश्य देखे जुन दृश्य पुष्पाले देखेकी थिइन्। एउटी एकदमै डरलाग्दी भयानक केटी झुम्रुको छातीमा बसेर उसको घाँटी थिचिरहेकी थिइन्। यो देख्ने बित्तिकै त झुम्रुको बुबा आमाको पनि सातो गयो। आमा त आत्तिएर बेहोस नै भएर त्यहीँ नै ढलिछिन्। बुबा चाहिँ आत्तिँदै भागेर बाहिर निस्किएछन् र एउटा टुकीबाट दाउरामा मट्टीतेल खन्याएर बाल्दै मसाल लिएर झुम्रुको कोठाभित्र छिरेछन्। मसाल लिएर भित्र प्रवेश गर्ने बित्तिकै त्यो केटीले एकदमै डरलाग्दो नजरले खाउला जस्तो गरेर झुम्रुको बुबातर्फ हेरेछ। झुम्रुको बुबा मसाल लिएर त्यस एकदमै डरलाग्दी भयानक केटीतर्फ अगाडि बढ्नुभएछ। त्यसपछि त एक्कासी त्यो केटी कतै विलिन भएछ। डराउँदै डराउँदै भए पनि झुम्रुको बुबाले त्यो केटीलाई झुम्रुको कोठाभित्र खोज्नु भएछ र नभेटेपछि छोरोलाई बोलाउन थाल्नुभएछ। तर झुम्रु पनि बेहोस अवस्थामा थियो र जति बोलाउँदा पनि उसको होस आइरहेको थिएन। त्यसपछि उनीहरू सबैजना मिलेर चाँडोभन्दा चाँडो झुम्रुलाई कोठाबाट बाहिर निकालेछन् र झुम्रुको भाइ पनि राति नै उठेर त्यस गाउँको ओझालाई बोलाउन गएछ। झुम्रुको घरमा मचिएको खैला बैलाले बस्ती अछुतो रहन सकेन र बिस्तारै बिस्तारै झुम्रुको घरमा गाउँलेहरू जम्मा हुन थाले। कोही अचेत अवस्थामा रहेकी झुम्रुको आमालाई पानी छर्किँदै होसमा ल्याउन थाले त कोही डराएर आफ्नो मानसिक अवस्था गुमाएकी झुम्रुको श्रीमती पुष्पालाई सम्हाल्न थाले। केही बेरमा नै झुम्रुको भाइ मन्नुले ओझालाई बोलाएर लिएर आयो। ओझाले पहिला सुरुमा झुम्रुको नाडी छाम्यो र धन्न झुम्रु जीवितै रहेको बतायो। त्यसपछि ओझाले झुम्रुको निधारमा हात राखेर आफ्ना आँखा पल्टाउँदै केही मन्त्र फुक्न थाल्यो। त्यसपछि उसले एका हातमा भएको खरानी बिस्तारै बिस्तारै झुम्रुको घाँटी र छातीमा दल्न थाल्यो। ओझाले फुकेको केही बेरपछि झुम्रु बिस्तारै बिस्तारै होसमा आयो। उसको शरीर एकदमै शिथिल र कमजोर भएको थियो। त्यसपछि गाउँलेहरूले ओझालाई घटनाको बारेमा सोधे। ओझाले उनीहरूलाई बताए कि झुम्रुको घरमा कुनै एकदमै शक्तिशाली प्रेत आत्माको वास रहेको छ, जसले उनीहरूलाई आज दुःख दियो। यो सुनेर गाउँलेहरूलाई एकदमै अचम्म लाग्यो र डर पनि, किनकि त्यो झुम्रुको पुर्खौली घर थियो र उनीहरू पुर्खौँदेखि त्यही घरमा नै बसिआएका थिए। पहिला त यस्तो डरलाग्दो घटना केही पनि भएको थिएन, तर आज एक्कासी कसरी भयो? सबैको मुखमा यही एउटा प्रश्न दोहोरिरहेको थियो। ओझाले बतायो कि जरुरी छैन कि प्रेत आत्माको वास पहिलेदेखि नै होस्। हुन सक्छ कि हालसालै कसैले त्यस्तो ठाउँ भ्रमण गरेको होस् जहाँ कुनै मानिसको असामयिक निधन भएको होस् र केही कारणवश उसको आत्माले मुक्ति पाएको नहोस् र त्यो प्रेत आत्मा उनीहरूलाई पछ्याउँदै पछ्याउँदै उनीहरूको घरसम्म नै आएको होस्। ओझाको कुरा सुन्ने बित्तिकै त्यहाँको माहौल एकदमै आतङ्कित बन्यो। कोही डरले आफ्नो घरतर्फ भाग्न थाले त कोही चाहिँ त्यहाँ नै एकअर्कासँग टाँसिएर बस्न थाले। ओझाले अब झुम्रुको घरमा एउटा तान्त्रिक पूजा लगाउनु पर्ने बतायो। जस अनुरूप यो यो सामान चाहिने भन्दै झुम्रुका परिवारलाई पूजाको सामग्री तयार गर्न हरायो र ऊ पनि आफ्ना तन्त्र मन्त्रलाई आवश्यक सामान लिनलाई आफ्नो घरतर्फ लाग्यो। यता झुम्रुको घरमा सामान जुटाउन अफरातफरी मचिन थाल्यो। उता ओझा पनि सामग्री लिनलाई एक्लै आफ्नो घरतर्फ गइरहेको थियो। रातको लगभग 2 बजेको थियो। आकाश पुरै कालो थियो। हल्का लागेको आधा जुनको प्रकाशले थोर बहुत उज्यालो देखिन्थ्यो। माहौल एकदमै सुनसान र शान्त थियो। यदि आवाज थियो त मात्र ओझाको पदचापले पात पत्करहरूलाई टेकेको आवाज र त्यही आवाजसँगै ओझा आफ्नो घरतर्फ अगाडि बढिरहेको थियो। त्यसैबीच एक्कासी एउटा चिसो सिरोटोले ओझाको शरीरलाई छोएर गयो, जसले एक्कासी उसलाई केही बेर त्यहीँ अडिन बाध्य तुल्यायो। उसले आफ्नो वरपर हेऱ्यो, तर त्यहाँ केही पनि थिएन, मात्र सन्नाटा थियो। उसले फेरि आफ्नो पाइला अगाडि बढायो। उसका ती पच्चापहरूले फेरि सन्नाटालाई तोड्यो र केही बेर अघि बढेपछि उसले फेरि आफ्नो पाइला रोक्यो। मानौँ उसले केही असामान्य महसुस गर्यो। केही बेर अडिएर विचार गर्दै उसले फेरि आफ्ना पाइलाहरू अगाडि बढाउन थाल्यो र 5-7 पाइला अघि बढेपछि ऊ पक्का भयो कि त्यहाँ उसको पाइलाको मात्र नभएर अन्य पाइलाको पनि पदचाप सुनिरहेको छ। यसको मतलब होस् नहोस् ऊ अब पक्का भयो कि कसैले त उसलाई पछ्याउँदैछ, उसको पिछा गरिरहेको छ। यो थाहा पाएर ओझाका आँखा ठुल्ठुला भए, तर उसले आफ्नो पाइला त्यहाँ रोक्दा पनि रोकेन र पछाडि फर्केर हेर्दा पनि हेरेन, किनकि उसलाई थाहा थियो कि उसको पछाडि जो कोही पनि छ त्यो कुनै सामान्य जीव थिएन।
त्यो जो थियो हाल त्यस बखत ओझाभन्दा पनि धेरै शक्तिशाली थियो, किनकि ओझाले नि आफ्नो वरपरको वातावरणमा एकदमै चिसो महसुस गर्न सक्थ्यो, जुन त्यही प्रेतको शक्तिको प्रभाव थियो। र ओझाले थाहा पाइसकेको थियो कि अहिले आफूभन्दा त्यो प्रेत आत्मा नै एकदमै शक्तिशाली छ। त्यसै कारण नै त्यसले ओझालाई समेत पछ्याउने आँट गरिरहेको थियो। ऊ जति अगाडि बढ्दै गयो त्यति नै वरपरका रुखहरूबाट काग तथा अन्य चराचुरुङ्गीले कराएको आवाजले उसलाई थप सतर्कता गराइरहेको थियो कि उसको पछाडि जो छ त्यो एकदमै भयानक छ, किनकि जबसम्म केही असामान्य हुँदैन कागले कराउन जरुरी ठान्दैन र जबसम्म केही अत्यन्तै भयानक देख्दैन तबसम्म काग कहिल्यै राति कराउँदैन। उसलाई यो सब थाहा थियो। त्यसैले ऊ आफ्नै गतिमा बिस्तारै बिस्तारै पाइला अघि बढाइरहेको थियो र पछाडि फर्किनु त परै जाओस्, उसले नजर पनि दायाँ बायाँ गरिरहेको थिएन। ऊ मात्र सिधा अगाडि हेरेर हिँडिरहेको थियो, पछाडि नै नफर्की हिँडिरहेको थियो। उसको मनमा यही प्रश्न आइरहेको थियो कि अब यसले मलाई यति सजिलै बाँकी त छोड्दिन, हाल मैले यसलाई कब्जामा लिन खोजेँ भने पनि मसँग यन्त्र छैन र म कमजोर भएर भागेँ भने पनि मेरो मृत्यु निश्चित छ। सायद आज नै मेरो अन्तिम दिन आएको रहेछ। तर आखिर यसले कहाँसम्म पुर्याएर चाहिँ मलाई आक्रमण गर्छ होला त? कहाँ पुगेर मेरो प्राण सकिन लेखिएको छ? यस्तै यस्तै सोच्दै जाँदा जाँदै उसले बाटोको बीचमा माथिबाट तल खेततर्फ लगाइरहेको नहर देखेछ, जहाँ पानी बगिरहेको नै थियो। त्यो नहरलाई देख्ने बित्तिकै उसको मनमा एउटा अमृत भाव उत्पन्न भएछ कि तन्त्र र यन्त्रको बलले त हाल मैले यसको सामना गर्न पक्कै सक्दिनँ, तर वैदिक कर्मले म आफूलाई रक्षा गर्न त सक्छु, म आफ्नो शरीर त बाँच्न सक्छु, धन्य भगवान भन्दै सोचेर ऊ त्यो नहर छेउ गएर अडिएछ र त्यो नहरको पानी आफ्ना दुई अन्जुलीले लिएर उसले हर हर गङ्गे भन्दै आफ्नो शिरबाट पानी खन्याएर हात जोड्दै गङ्गा स्नान मन्त्र आह्वान गरेर आफ्नो रक्षा गर्न अनुरोध गरेछ र त्यसपछि नहर तरेर मात्र उसले पछाडि फर्केर हेरेछ। त्यसपछि उसले पनि त्यो भयानक प्रेतलाई देखेछ, जसले अघिदेखि उसलाई पछ्याइरहेको महसुस गरिरहेको थियो। त्यसको त्यो रूप देखेर, छेद विच्छेद शरीर देखेर त एकछिन त ओझाको नि मन नै कामेछ। त्यसपछि ओझाले त्यसलाई भनेछ कि
तैँले मलाई हानि गर्न सक्थिस्, तँसँग सामर्थ्य पनि थियो, तर तैँले मेरो पिछा गरिरहिस्, मलाई केही पनि गरिनस्। मलाई थाहा छैन तेरो नियत के थियो, त्यसैले म पनि तँलाई एउटा मौका दिन्छु। जहाँबाट आएकी छेस् त्यहीँ फर्केर जा। बरु के पुगेन तँलाई भन्, मै पुर्याइदिउँला। के चिजले अतृप्त छेस् भन्, म सन्तोक गराइदिउँला। तर म मेरो यन्त्रसहित फर्किएर आउँदा पनि तैँले टेरेकी रहेनछेस् भने चाहिँ त प्रेत हुँदा पनि त्यति तडपिएकी थिइनस् होली जति मैले तँलाई तडपाउनेछु।
ओझाले यति भन्दासम्म नि त्यसले टसको मस नभई ओझालाई खाउला जसरी हेरिरहेकी थिए। त्यसपछि बिस्तारै बिस्तारै त्यो त्यहाँबाट नै विलिन भएर गई र त्यसपछि ओझा निर्धक्क भएर आफ्नो घरतर्फ लाग्यो। यता झुम्रुको घरमा पूजाविधिको सबै सामग्री तयार भइसकेको थियो, तर अझैसम्म नि झुम्रुको आमाको होस पनि आएकै थिएन। त्यसैले सबैजना चिन्तित थिए। उता ओझा पनि आफूलाई चाहिने सबै यन्त्र लिएर झुम्रुको आँगनमा आइपुग्यो। उसले झुम्रुको आँगनमा पाइला टेक्दा अझै नै त्यो प्रेत शक्तिको उपस्थितिलाई सजिलै महसुस गर्न सक्थ्यो, जसले वरपरको वातावरण चिसो बनाउनुको साथै त्यहाँ उपस्थित हरेकको मनमा एउटा असामान्य डरको भावना उत्पन्न गराइरहेको थियो। त्यसै समय ओझाले तन्त्र, मन्त्र र यन्त्रको साधनाले झुम्रुको घर शुद्धि गर्नतर्फ लाग्यो। घरभित्रबाट विभिन्न भयानक आवाजहरू आइरहेका थिए। मानिसहरू डराएर सबैजना ओझाको पछाडि लुक्न थाले। ओझाले यता तन्त्र मन्त्र पढ्दै थियो। घरभित्रबाट भयानक चित्कार आउँदै थियो र सामानहरू यताबाट उता फ्याँकेका आवाजहरू पनि आइरहेको थियो। लगभग आधा घन्टा जति यस्तो घम्साघम्सी भएपछि एक्कासी घरभित्रबाट एउटा ठुलो चित्कार आयो, जसले सायद त्यो बस्ती नै थर्कायो। कतिजनाले कान थुने त कतिजना त्यहाँ बस्न नसकेर डरले नै घरतर्फ भाग्न थाले। ठुलो चित्कार सकिएसँगै त्यहाँ एकदमै शून्यताको माहौल छायो। यस्तो लाग्यो अब सबै कुरा ठिक भयो, शान्त भयो। ठुलो आँधी आएर गएको जस्तो नै माहौल त्यहाँ सृजना भएको थियो। त्यसपछि मानिसहरू एकअर्कासँग कुरा गर्न थाले कि पक्कै पनि अब त्यो प्रेत आत्मा त्यहाँबाट भाग्यो। ओझाले त्यसलाई झुम्रुको घरबाट भगाइदियो। बिस्तारै बिस्तारै सबैजना निर्धक्क भए र खुसियाली मनाउन थाले। उनीहरूलाई लाग्यो कि अन्तत त्यो प्रेत आत्माबाट छुटकारा पाइयो। तर उनीहरूको त्यो खुसी धेरै बेर टिक्न सकेन। ओझा आफ्नो स्थानबाट उठ्न पाउँदा नपाउँदै एक्कासी झुम्रुकी आमा उठिन्। उनी डरलाग्दा आँखा पारेर रिसले चिच्याउँदै बुबाको छेउमा बसिरहेको झुम्रुको नजिक पुगिन् र उसलाई खुट्टामा समातेर तान्दै आँगनमा ल्याएर उसको घाँटी मिच्न थालिन्। यो देखेर ओझाले दुई तीन पटक उनीलाई खरानीले हान्यो र चार पाँचजनाको मद्दतले बल्ल तल्ल झुम्रुलाई उसको आमाबाट छुट्याइयो। त्यसपछि ओझाले झुम्रुको आमाको वरपर खरानीको एउटा घेरो बनायो र झुम्रुको आमालाई समातिरहेका मानिसहरूलाई छोडेर त्यो घेराबाट निस्किन आज्ञा गर्यो। सबैजनाले छोडेपछि झुम्रुको आमा त्यहाँबाट निस्किन खोजिन्, तर उनी त्यो घेरा पार गरेर निस्किनै सकिनन्। त्यसपछि ओझाले उनीलाई जलले हान्दै सोधपुछ गर्न थाल्यो। सुरुमा त त्यो प्रेत आत्माले मुख खोल्दै खोलिन, तर ओझाले उनीलाई एकपछि अर्को तन्त्र मन्त्र पढ्दै जल, खरानी र अबिरले हान्न थालेपछि बल्ल तल्ल त्यो प्रेत आत्माले मुख खोल्यो। ओझाले
त को होस्, कहाँबाट आइस र किन दुःख दिइरहेछस् यो मान्छेलाई?
भन्दै सोधेपछि त्यो प्रेत आत्माले सबै कुरा एक एक गर्दै बतायो। त्यो प्रेत आत्माको सबै कुरा सुनेपछि ओझा झुम्रुको घरभित्र छिर्यो र चुलो छेउ राखिएको सबै दाउरा लिएर आयो। त्यसपछि झुम्रुलाई अन्य दाउराहरू कहाँ छन् भनेर सोध्यो। झुम्रुले गोठ पछाडि रहेको बतायो र उनीहरूले त्यो गोठ पछाडिका दाउराहरू समेत सङ्कलन गरेर आँगनमा ल्याए। ओझाले त्यो दाउरा उल्टाइ पल्टाइ गरेर हेऱ्यो। नभन्दै प्रेत आत्माले भने जस्तै त्यहाँका धेर थोर दाउराहरूमा विभिन्न रगतका टाटोहरू लतपतिरहेका रहेछन्। यो देखेर सबै गाउँले अचम्मित भए। त्यसपछि ओझाले झुम्रुलाई यो दाउरा कहिले र कहाँबाट ल्याएको भनेर सोध्यो। झुम्रुले नि यो दाउरा तल वनमा ढलिरहेको एउटा ठुलो रुखबाट हिजो बेलुका भर्खर लिएर आएको बतायो। त्यसपछि सबेरै राम्रोसँग घाम उदाउन पनि नपाइकन झुम्रुलाई अघि अघि लगाउँदै ओझा र गाउँलेहरू त्यो रुख ढलेको वनतर्फ लागेछन्। लगभग आधा घन्टा हिँडेर जङ्गलको धेरै भित्र गएपछि झुम्रुले त्यो ढलेको रुख देखायो, जुन रुखबाट उसले दाउराहरू काटेर लिएर आएको थियो। त्यो एकदमै बडेमानको रुख थियो जसले जङ्गलको पुरै बाटो छेकेर राखेको थियो। ओझाले सबैजनालाई छरिएर यत्रतत्र खोज्न आग्रह गर्यो। त्यो रुख यति विशाल थियो कि उनीहरूलाई खोज्न एकदमै मुस्किल भइरहेको थियो। तर पनि पात पतिङ्कर हटाउँदै हाँगो सम्याउँदै हेर्दै जाँदा गाउँका एक रामजी नामक व्यक्ति एक्कासी तर्सिँदै कराएर पछाडि हट्यो। यो देखेर सबैजना त्यहाँ गएर रामजीले देखाएको ठाउँतर्फ हेऱ्यो। सुरुमा त त्यहाँ उनीहरूले रुख तल दबिएको कसैको हत्केला देखे र जब उनीहरूले निहुरिएर हेरे त्यहाँको त्यो भयानक दृश्यले त धेरैजनाको सातो पुत्लो नै उडायो र मुटु नै फुट्ला जस्तो भयो, किनकि त्यो बडेमानको रुख तल छेद विच्छेद अवस्थामा एउटा मृत शरीर दबिएको थियो, जसको हालत एकदमै दयनीय सँगसँगै एकदमै भयानक पनि थियो। त्यो मृत शरीर उपल्लो गाउँकी एउटी युवतीको थियो, जसको नाम यमुना थियो। उनी साधारण परिवारकी रहेछिन् र उनका मातापिता नि खेती किसानी गर्दा रहेछन्। मातापिता खेतबारीमा नै व्यस्त भएपछि घरकी एक्ली छोरी भएको कारण घर र वस्तुभाउ हेर्ने जिम्मा उनको नै रहेछ। त्यस्तैमा एक दिन यमुना जङ्गलमा घाँस दाउरा गर्न गएकी रहेछिन्। घाँस दाउरा खोज्दा खोज्दै उनी त जङ्गलको धेरै भित्र नै पुगिछिन्। एउटा भिरालो पाखातर्फ घाँस काट्दा काट्दै उनी त चिप्लिएर गुल्टिँदै धेरै तलसम्म लडिछिन् र एउटा रुखमा ठोक्किन पुगिछिन्। रुखमा टाउको नै ठोक्किएको कारण उनीलाई एकदमै चक्कर लागेछ। तर उनी जुन रुखमा ठोकिएकी थिइन् त्यो रुख सायद गाउँका तस्करहरूले काट्दा काट्दै अन्तिमतिर नै छोडेर भागेका रहेछन्, किनकि त्यो वनमा धेरै काठको तस्करी भएको कारण रेन्जरहरू हरेक पल डुलिरहने गर्थे। सायद त्यस्तै कुनै बखत तस्करहरूले त्यस रुख काटेर लगभग ढाल्ने अवस्थामा रेन्जर अथवा कोही आएर उनीहरू त्यहाँबाट भागेछन् र अहिले जब यमुना त्यस रुखमा ठोक्किन पुगिन् सायद धेरै नै बल परेछ र यमुना उठेर हिँड्नै लाग्दा त्यो बडेमानको रुख उनीमाथि नै ढलेछ र उनको ज्यान गएछ। यसरी त्यो रुख तल दबिएर निर्ममतापूर्वक सास अड्की अड्की यमुनाको अकालमा नै ज्यान गएको रहेछ र उनको आत्मा त्यही जङ्गलमा नै भड्किरहेको रहेछ। विगत केही समयदेखि जङ्गलमा कुनै केटीको प्रेत आत्माले तर्साउने गरेको घटना रेन्जर तथा अन्य धेरैलाई पनि थाहा रहेछ। तर झुम्रुको गाउँमा मानिसहरू खासै त्यस वनतर्फ नजाने भएर उनीहरूलाई चाहिँ केही थाहा रहेनछ। त्यसैले झुम्रुले अन्जानमा नै त्यो वनमा आएर त्यो रुखको दाउरा लिएर गएछ, जसमा रुखले थिचेर छेद विच्छेद भएकी यमुनाको रगतहरू लागिरहेको रहेछ र त्यस दाउरा सँगसँगै यमुनाको भड्किएको आत्मा पनि झुम्रुको घरसम्म पुगेको रहेछ। घटनाको विवरण सबै छर्लङ्ग भएपछि यमुनाको परिवारको खोजी गरेर उनको त्यो छेद विच्छेद शरीरलाई उनको परिवारको जिम्मा लगाइयो। उनीहरूका अनुसार विगत एक महिनादेखि उनीहरूको छोरी बेपत्ता भएकी थिइन्। लास बुझेपछि परिवार तथा सम्पूर्ण गाउँलेहरू मिलेर यमुनाको अन्तिम संस्कार गरियो र उनको भड्किएको आत्मालाई मुक्ति दिइयो। तर यो घटना यत्तिकैमा सकिँदैन। जब झुम्रु अलि राम्रोसँग चेत अवस्थामा आयो तब उसले बतायो कि जङ्गलमा दाउरा लिन ऊ एक्लै गएको थिएन, उसको साथमा मदन काका पनि गएका थिए र मदन काकाले पनि त्यही रुखका दाउराहरू आफ्नो साथ घर लगेका थिए। झुम्रुको घरमा त्यस रात त्यत्रो घटना हुँदा सबै गाउँलेहरू आए, तर मदन काका आएका रहेनछन्, जो घरमा एक्लै बस्थे। उनकी पत्नीको मृत्यु भइसकेको थियो र एउटी भएकी छोरीको पनि विवाह भएर गइसकेकी थिइन्। झुम्रुले यो रहस्य खोल्ने बित्तिकै सबैजना हताश भएर मदन काकाकोमा लागे र ढोका खोल्न खोजे, तर ढोका भित्रबाट बन्द थियो। उनीहरूले ढोका फुटाएर जब भित्र पुगे, त्यहाँ पलङमा मदन काकाको मृत शरीर घाँटी र छाती छेउ आफ्ना हातहरू राखेर निर्जीव आँखाले दलिनतर्फ नै हेरिरहेको थियो। उसको शरीर चिसो भइसकेको थियो र प्राण पखेरु उडिसकेको थियो। झुम्रुको प्राण जोगिए पनि मदन काकाको भने प्राण त्यस यमुनाको प्रेत आत्माले लिएर नै छोड्यो र उसलाई बचाउने कोही भएन। भनिन्छ आजसम्म नि मदन काकाको घर जस्ताको त्यस्तै छ र उसको छोरी ज्वाइँले जति बिक्री गर्न खोज्दा नि उसको घर जग्गा बिक्री नै हुन सकिरहेको छैन, किनकि त्यस घरमा मदन काकाको प्राण कसरी गयो भन्ने कुरा गाउँभरि नै एकदमै हल्ला फिजिएर प्रख्यात भएको छ। त्यसैले डरकै कारणले पनि कसैले उक्त घर खरिद गर्ने आँट समेत पनि गरेनन्। यो घटना भएको त लगभग 10-12 वर्ष नै भइसक्यो, तर भनिन्छ कि आजसम्म नि रातको समयमा त्यो घर वरपरबाट हिँड्नेहरूले त्यस घरभित्रबाट कोही व्यक्ति एकदमै पीडाले कराएको र चिच्याएको दर्दनाक र भयानक आवाजहरू सुनिरहेको बताउँछन्। र मदन काकाको खेतमा पनि राति राति कुनै कालो छाया डुलिरहेको बताउँछन्।